पहिलो काम हामीले पर्यटन प्रवर्धनको निम्ति पर्यटन सूचना केन्द्र बनाउनु पर्छ भनेर हामी निर्णय गऱ्यौँ। यसै कार्यक्रम अन्तर्गत र त्यहाँ गाउँपालिकाको पनि लगानी छ र त्यो पर्यटन सूचना केन्द्रले हाम्रो अन्नपूर्ण गाउँपालिकामा पर्यटन प्रवर्धनको निम्ति महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हाम्रो विश्वास हो। सँगसँगै अहिले भवनको काम अन्तिम चरणमा छ र अब हामी त्यसलाई अन्नपूर्णमा आउने पर्यटकहरूलाई त्यही पर्यटन सूचना केन्द्रसँग जोडेर अन्नपूर्णभित्र महत्त्वपूर्ण स्थानहरू कहाँ छन्, पर्यटकहरू कहाँ जाँदाखेरि कहाँ सुरक्षित छ, कहाँ राम्रो छ, सौन्दर्य कहाँ छ भन्ने कुरा सबै कुरा त्यहाँबाट हेर्न सकिन्छ। त्यो खालको काम गरिरहेको छौँ हामीले। सँगसँगै हामीले पर्यटनसँगै जोडेर ट्रेकिङ गाइडको पनि तालिम दिएका छौँ हामीले। ट्रेकिङ गाइड लिन अहिलेसम्म काठमाडौँ नै धाउनु पर्थ्यो र हामीले त्यो कुरा अहिले पालिकामै डाकेर हामी 40 जना युवाहरूलाई हामीले तालिम दिएका छौँ। 35 जना युवाहरू उत्तीर्ण पनि हुनुभएको छ पालिकाभित्रकै। त्यसरी हामी पर्यटनसँग रोजगारलाई पनि जोडेर, युवाहरूको रोजगार पनि जोडेर हामीले त्यो काम गरेका छौँ र गाउँपालिकालाई प्रवृत्ति मैत्री बनाएको छौँ हामीले। अहिले गाउँपालिकामा हामीले कुनै पनि दाजुभाइ दिदीबहिनीहरू जनताहरूले पैसा बोकेर हिँड्न पर्दैन। अहिले हामीसँग पैसा बोक्न पर्ने अनि बिल लिएर हिँड्न पर्ने अथवा हिजोको बिलहरू देखाउनु पर्ने त्यस्तो परिस्थिति छैन। हामी सब अनलाइनमा गएको हुनाले हामी सबै रेकर्डहरू राजस्व सङ्कलनदेखि लिएर योजना सम्झौतादेखि लिएर सबै कुराहरू हामी अनलाइनबाटै गर्छौँ। त्यो खालको स्थिति बनाएको छौँ हामीले। हामी यस कार्यालयलाई पनि आन्तरिक जीवनमा राम्रो बनाउनुपर्छ भनेर हाम्रो यहाँका अफिसियल कामहरू पनि सबै अनलाइन मार्फतै हामी गर्छौँ। त्यो परिस्थिति छ। र अझै महत्त्वपूर्ण के छ भने हामीले हामीप्रतिको गुनासो, जनताको अथवा कसैको गुनासो छ भने पनि हामी अनलाइन मार्फतै गुनासो हामी सङ्कलन गर्छौँ। त्यसरी हामीले यसलाई प्रवृत्ति मैत्री र पर्यटन प्रवर्धनको निम्ति महत्त्वपूर्ण विषय अगाडि सारेका छौँ। बजेट पहिलाको भन्दा घटेर आएको छ, तर हाम्रो आन्तरिक आम्दानी चाहिँ हामीले बढाएका छौँ। फेरि गत वर्षको आन्तरिक आम्दानी 1 करोड 20 लाख थियो, अहिले हामीले त्यसलाई बढाएर धन्य 2 करोडमा पुऱ्याएका छौँ। आन्तरिक बढाएको छौँ। अब नेपाल सरकार मार्फत आउनु त घटेर आएको छ। पर्यटन प्रवर्धनको निम्ति यहाँले भने जस्तो हामी पर्यटन सूचना केन्द्र मार्फतै हामी पर्यटन प्रवर्धन गर्ने नयाँ ठाउँको खोजीमा पनि छौँ। हामी जुन अहिलेका रुटहरू छन् त्योभन्दा नयाँ रुटमा पनि हामी खोजेका छौँ र पर्यटकलाई कसरी त्यहाँ धेरैभन्दा धेरै बसाइ बसाल्न सकिन्छ र बसाइ लमाउन सकिन्छ भन्ने विषयमा नै हामी नीति कार्यक्रममा उल्लेख गरेका छौँ। र हामीले गरेका के छौँ भने त्यहाँ पर्यटकीय सौन्दर्यता जुन छन् त्यसलाई अझै व्यवस्थित बनाएर पर्यटकहरूलाई त्यहाँ बस्ने र खानेकुरामा पनि यहाँको अर्ग्यानिक कुरा खुवाउने, जहाँ हाम्रो उत्पादन जो हुन्छ हाम्रो रैथाने बालीहरू त्यसबाट बनेको परिकारहरू खुवाएर पर्यटकहरूलाई यहाँ राख्न सकिन्छ र नयाँ सौन्दर्यता भएको ठाउँहरू खोजेर पर्यटकलाई यहाँ भित्राउन र बसेर लमाउने कुरा गर्न सकिन्छ भन्ने छ। र युवा र महिलाहरूको हकमा, बालबालिकाको हकमा चाहिँ हामी खास गरी युवाहरूलाई हामी रोजगार बनाउन चाहन्छौँ। त्यसको निम्ति हामीले सबभन्दा ठुलो जोड भनेको कृषि हो। कृषिबाट नै तपाईँ आय आर्जन गर्न सकिन्छ भन्ने छ। त्यसमा पनि हामी खास गरी यो वार्ड नम्बर 1 देखि 6 सम्म हामी कृषिमा अलिक बेसी जोड गरेका छौँ र 7 भन्दा माथि पर्यटनमा बढी जोड गरेका छौँ। र कृषिमा पनि पशुपालन पनि हाम्रो राम्रो छ। हाम्रो 10-11तिर पनि पशुपालन छ, हाम्रो त्यहाँ चौरी हुन्छ, भेडा बाख्रा हुन्छ, अन्त राम्रो छ। र यो हाम्रो तल्लो बेलमा तरकारी खेती राम्रो हुन्छ, हामी सुन्तला खेती राम्रो हुन्छ र यहाँ मौरी पालन पनि राम्रो छ र खास गरी बाख्रा बोकाहरूको पालन पनि राम्रो छ। कुखुराको उत्पादन त हाम्रो पालिकामा आत्मनिर्भर छौँ हामी कुखुरामा त। त्यसरी हामी पकेट क्षेत्र बनाएर कुन ठाउँमा कुन चिज राम्रो हुन्छ त्यसलाई पकेट क्षेत्र बनाएर हामी लानेछौँ र धेरै ठाउँमा हामी पकेट क्षेत्र बनाएका छौँ। कतिपय ठाउँमा सुन्तला पकेट क्षेत्र बनाएका छौँ, कतिपय ठाउँमा मौरी पकेट क्षेत्र बनाएका छौँ र युवाहरूलाई त्यहाँ जोडेका छौँ हामीले। र खास गरी युवाहरूलाई यहीँ बस्न पर्छ र यहीँको हाम्रो यो यही जमिनमा केही न केही गर्न सकिन्छ भन्ने भावनाको विकास गराउने र त्यसको हामी गर्न सक्छौँ भन्ने आत्मबल विकास गर्ने कुरामा हाम्रो बेसी जोड छ। शिक्षामा त अब मलाई लाग्छ अब धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने हामी आउँदा बित्तिकै एससीको रिजल्ट आयो, त्यति राम्रो आएन। त्यसपछि हामीले शिक्षक साथीलाई डाक्यौँ, प्रहरीलाई डाक्यौँ, समितिका अध्यक्षलाई डाक्यौँ, तपाईँ कहाँनिर कमजोरी भयो शिक्षामा, किन सरकारी विद्यालय कमजोरी भयो भनेर हामी धेरै छलफल गरिसकेपछि हाम्रो साझा निष्कर्ष निकालेर हामी 24 बुँदे सम्झौता गर्नुभएको छ विद्यालय प्रहरीले। हामी यी विद्यालयमा सुधार गर्छौँ, अब शिक्षामा यो सुधार गर्छौँ, भौतिक पूर्वाधार यसरी गर्छौँ भनेर उहाँले 24 बुँदे हामीसँग सहमति गर्नुभएको छ। र अहिले पनि हामी स्कुलसँग जोडिरहेछौँ र खास गरी अहिले हामी विद्यालय अनुगमन गरिरहेछौँ। किन गरिरहेछौँ भने जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक छैनन्, जहाँ विद्यार्थी छैन त्यहाँ शिक्षक छन्, त्यस्तो अवस्था थियो अन्नपूर्णमा। अहिले हामी जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक हुन्छ, जहाँ विद्यालय छ त्यहाँ शिक्षक जान जरुरी छ भनेर हामीले विद्यालय अनुगमन गरेर हामी दरबन्दीहरू मिलान गर्ने कुरा र कतिपयमा कक्षा कोठा कक्षा सङ्ख्या घटाउने कुरा, कतिपय 8 कक्षासम्म छ विद्यार्थी 20-22 भन्दा छैन त्यसलाई घटाएर 5मा झार्ने, कतिपय विद्यालयमा 5सम्म छ विद्यार्थी 10 जना पनि छैन त्यसलाई घटाएर 3मा झार्ने, त्यो काम हामी गरिरहेछौँ। र शिक्षामा अहिले सबैको हाम्रो एकमत छ कि शिक्षालाई जुन गरिबका छोराछोरी पढ्ने विद्यालयहरू हामीले राम्रो बनाउनुपर्छ भन्ने एक खालको कमिटमेन्ट छ हाम्रो।